Hello, namaste guys, welcome to another new video after a long time. So I am going to show you some Nepali food. आज तपाईहरुलाई धेरै दिनको अन्तरालपछि एउटा नेपाली खाना मुकबाङ लिएर आएको छु र यहाँ देख्न सक्नुहुन्छ सजिलै यो टमाटरको अचार, यो खोर्सानी, प्याज, अनि यता टमाटर स्लाइस टमाटर, अनि यो भनेको राइस, अनि यता देख्न सक्नुहुन्छ सजिलै लट्टेको साग तपाईहरुलाई कतिको मनपर्छ। अनि यता छ दाल, मुसुरी दाल। र यिनै परिकारहरूको चाहिँ म आज खाएर तपाईहरुलाई देखाउन गइरहेको छु। र भिडियोलाई सुरु गरौँ। अब यता छ पानी, पिरो हुन सक्छ। र साथीहरू, यो भनेको अकबरे खोर्सानीको सुकुटी हो। यसलाई तेलमा चाहिँ डुबाएर राखेको, एकदमै मिठो बास्ना आउँछ यसले। तपाईहरुले यस्तो खानुभएको छ कि छैन? यसको खल्पीहरू अनि जस्तै काँचो त खानुभएको होला, तर यो तरिकाको खानुभएको चाहिँ छैन है। यदि खानुभएको छैन भने अवश्य पनि एकपटक ट्राई गरिदिनु होला। So I am going to start lunch. So तपाईहरुले भातलाई चाहिँ अलिकति यो अलि गाउँले तरिकाले पकाएको नेपाली फुड हो, त्यसैले चाहिँ यसलाई फरर खालको चाहिँ छैन, अलिकति साह्रो साह्रो खालको छ, चोइली छ। किनभने यो उसले हैन जुन भात पस्काउने हुन्छ नि, डाबिलो, पन्यु, डाडु के भन्नुहुन्छ तपाईहरुको आफ्नो भाषामा। सो यसले पस्केकोले गर्दाखेरि यस्तो खालको अलिक चाम्रो चाम्रो टाइप देखिरहेको छ, तर एकदमै मुलायम राम्रो छ। लट्टे साग। यो चाहिँ के होला, यसको नाम चाहिँ तपाई आफै थाहा पाउनु होला। यसलाई म अहिले चाहिँ यसको नाम म भन्दिनँ है त। स्पाइसी, प्याज पनि पिरो, खोर्सानी पनि पिरो।
अकबरे खोर्सानी, र गाइस बाहिर हल्का पानी परेको अवस्था छ। सो यस्तो चिसो मौसममा खोर्सानी टोक्नु एक साह्रै मिठो भइरहेछ। Very delicious. Guys, already finished. एकदमै पिरो। दुईटा हरियो खोर्सानी, दुईटा अकबरे खोर्सानीको सुकुटी, एकदमै पिरो भएको छ। र गाइस, यस भिडियोमा तपाईहरुलाई एउटा नेपाली खाना गाउँघरमा के कस्तो हुन्छ, पाक्छ, त्यस्तो सिम्पल भिडियोको साथ उपस्थित भएको थिएँ। अवश्य पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाई पनि यस्तै परिकारहरू बनाएर यसो खानु होला। र नेक्स्ट भिडियो पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र तल देखिएको रातो बटनलाई क्लिक गरेर च्यानल सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनु होला, किनभने आगामी आउने भिडियोहरू मैले यस भिडियोमा अपलोड गर्नु बित्तिकै त्यो नोटिफिकेसन तपाईको नोटिफिकेसन बारमा आउनेछ। सो एकदमै इजी पर्नेछ। र गाइस, आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला।